गाइस, now चाहिँ आज मेरो फर्स्ट होइन second day at my new room. अनि मैले चाहिँ अहिले चाहिँ हिजो चाहिँ किन भिडियो बनाएन नि, हिजो चाहिँ मलाई ज्वरो आयो होइन। अनि आउनु बित्तिकै म चाहिँ ज्वरो आयो, गाह्रो भयो, अनि सो त्यही भएर मैले चाहिँ हिजो भिडियो बनाएन। अनि आज चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेँ। अब चाहिँ मेरो यो रुमको हल्का कन्ट्र्याक्ट बाँकी थियो, कन्ट्र्याक्टको केही कामहरू। सो म चाहिँ अहिले त्यहाँ जान लाग्छु। सो म चाहिँ रेडी भएर त्यहाँ जानलाई रेडी हुँदैछु। चाहिँ रेडी भएँ जानको लागि। अब मैले चाहिँ हल्का रुमहरूलाई क्लिन स्लिन गराएँ होइन, अनि चिटिक्क पारेँ। अनि अब चाहिँ म यहाँबाट निस्केँ, किनभने मलाई त्यहाँ 10-11 बजीसम्म आउँछु भनेको थिएँ मैले होइन। नुहाइधुवाइ गरेर रेडी भइहालेँ। अनि अब चाहिँ म निस्किनु पर्ने हुन्छ घरबाट। अनि यहाँबाट म निस्केर उता गएर अनि काम त खासै छैन, त्यहाँनिर गएर जस्ट स्ट्याम्पहरू लगाउँछु, 5-10 मिनटको काम हो। अनि फेरि हिँड्नुपर्ने चाहिँ धेरै छ, किनभने मलाई पनि थाहा छैन यहाँको मेन कहाँ कहाँ के के छ भन्ने कुरा चाहिँ होइन, मलाई पनि सबै थाहा छैन नि त। अनि सो अब म यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ, कति टाढा हो पनि थाहा छैन है। अनि त्यही भएर चाहिँ अनि अब चाहिँ म यहाँबाट चाहिँ हिँडेँ अहिलेलाई। अब त्यहीँ गएपछि बाँकी चाहिँ थाहा हुन्छ के के गर्नु। अनि बाटोमा आउँदाखेरि चाहिँ यसो मेरो कलेज पनि खोजेर आउँछु। अनि मेरो कलेज चाहिँ कहाँनिर छ होइन, कलेज पनि हेरेर आउनु पऱ्यो नि त। सो गाइस, म चाहिँ हिँडेँ घरबाट। अनि म चाहिँ अब कलेज हेरेर त्यहाँ पहिला सुरुमा त्यता जान्छु, त्यहाँबाट त्यता गएर अनि त्यहाँबाट फर्किँदा चाहिँ म चाहिँ यसो कलेजतिर पनि छिरेर आउँछु। त्यही हो, घरबाट निस्केँ। अनि म बस्ने घर चाहिँ अलिक यस्तो छ क्या, हुँदैन, वरिपरि सब रुमै रुम छ, यति धेरै रुम छ। अनि यहाँ तल यसरी छ, मलाई अहिलेसम्म थाहा पनि छैन तल कसरी जानुपर्छ भनेर। यो चाहिँ हाम्रो लिफ्ट होइन। अनि यहाँ चाहिँ दुईवटा घर जोडेको क्या, यो घर र यो घर चाहिँ जोडेर राखेको छ, यसमा हल्का ग्याप छ। बाहिर चाहिँ चिसै छ जस्तो छ है, ज्याकेट लगाएर आउँदा पनि स्टिल चिसो भइरहेको मलाई। वानबाट जान्छु होइन, I don't know, मलाई थाहै छैन क्या यहाँबाट कता जान्छ के गर्छ के पनि थाहै छैन होइन। अब म चाहिँ आज फर्स्ट टाइम यो रुमबाट निस्किँदैछु। हेरौँ गाइस के हुन्छ बाटोमा जाँदाखेरि, म कति हराउँछु के गर्छु I don't know, मलाई केही आइडिया छैन होइन। सायद म धेरै नै हराउनेवाला छु। अनि त्यही भएर अब म चाहिँ सकेसम्म नहराउने कोसिस त गरिहाल्छु है, त्यही पनि हेरौँ। फर्स्ट टाइम निस्किँदैछु यहाँबाट है, अनि मलाई केही आइडिया चाहिँ छैन क्या। आवाज आउँदो रहेछ के भने ए मैले बल्ल यहाँतिर अस्ति चाहिँ म होइन आउँदाखेरि यहाँबाट आएको थिएँ, म आएको थिएँ यो साइडबाट होइन, अनि आउनु चाहिँ म त्यो साइडबाट आएको थिएँ। आउँदाखेरि चाहिँ मैले यो घर हो जस्तो चाहिँ मानेको थिएँ कि, तर यहाँबाट जानुपर्छ भनेर आइडिया थिएन। अनि त्यही भएर चाहिँ म फेरि यहाँबाट पनि ब्याक भएर यो घरलाई देखेर होइन, यो घरबाट ब्याक भएर अनि म अर्को साइडबाट गएँ क्या। हो सेट, यस्तो हुन्छ क्या थाहा भएन। अनि चाहिँ हिँडेँ घरबाट, यो हुरीले नि खाइसक्यो मलाई चिसो भएर। के भयो मेरो क्यामेरा यति साह्रो चिसो भइसक्यो होइन। अस्ति चाहिँ म यहाँबाट फर्केको थिएँ, यहाँबाट फर्केर अनि यताबाट गएँ। यस्तो हुँदो रहेछ जुन ठाउँ पनि होइन, आफूले बाटो चिन्यो होइन, आफू हिँड्यो भने अनि बल्ल थाहा हुन्छ के, नत्र भने त ल। अब अस्ति एक दिन राति आएँ नि म, अनि त्यहाँबाट हिजो बिरामी भएर म घरमै सुतेँ। अनि म हिजो त म एकछिन पनि निस्किनँ। अनि आज पनि म एक्लै यस्तै केही काम नभए पनि निस्किनेवाला थिइनँ, किनभने मलाई चाहिँ लास्ट बोर लाग्छ कि घरबाट यस्तो बाहिर निस्किने हिँड्ने होइन, मलाई मन पर्दैन खासै। मलाई हिँड्न भने फेरि त्यसमाथि एक्लै हिँड्नु भनेपछि मलाई लास्ट झ्याउ लाग्छ होइन। अनि अब उता हुँदाखेरि त भाइ बहिनीहरू थियो नि त, अनि उनीहरू भयो भने चाहिँ म हिँड्ने होइन, नत्र चाहिँ चुपचाप लगाएर घरमै बस्ने हो क्या। एक्लै एक्लै यताउति हिँड्ने बानी छैन नि त। अनि त्यही भएर पनि झ्याउ लाग्ने। आज चाहिँ के भयो भने अब यसो हिँड्न आउनु पऱ्यो होइन। अनि मेरो त्यहाँ चाहिँ कार्डहरू, ब्याङ्क कार्डहरू अनिखेर पासपोर्टहरू चाहिँ हल्का बुझाउनु बाँकी थियो। सो अनि म चाहिँ त्यसको लागि चाहिँ जान लागेको छु रुममा होइन। अनि मेरो रुममा चाहिँ बत्ती पनि छैन, अनि प्लस त्यो भाँडा पनि ठाउँबाट चाहिँ पानी पनि हल्का चुहिरहेको क्या। अनि त्यसको लागि पनि कुरा गर्नुपर्ने छ होइन। अनि फेरि किनभने त मेरो भाँडाकुँडाहरू त राख्नु पऱ्यो नि त, मुनि अथवा माथि जहाँ भए पनि सामान त राख्नु पऱ्यो। हो त्यहाँ पनि पानी चुहिरहेको थियो हल्का, अनि सो त्यसको पनि कुरा गर्नु हो। अनि यस्तो भएछ क्या, मैले चाहिँ स्टेसनको नजिक रुम पाएँ भने सजिलो हुन्छ भनेर स्टेसनको नजिक भनेको थिएँ। अनि स्टेसनबाट चाहिँ मेरो रुम जानलाई चाहिँ 15 मिनट, अस्ति चाहिँ 22 मिनट देखाइरहेको थियो होइन। अनि आज चाहिँ बाहिर निस्के 16 मिनट देखाइरहेको थियो। तर जति मिनट भए पनि होइन, जे होस् 10-15 मिनट 16 मिनट भनेको it's okay होइन, त्यति त हिँड्न सकिन्छ नि त। किनभने आफूले थोरै थोरै त एक्सर्साइज पनि हुन्छ क्या। 10-15 मिनट हिँड्नुलाई ठुलो कुरा होइन नि त। जस्ट अब हुन्छ नि काम गरेन यतिकै घरमा बस्यो भने त हिँड्न पनि सकिन्छ। अब मरिमरि काम गर होइन, अनि काम कलेज भयो भने राति निन्द्रा पुगेन भने चाहिँ अनि गाह्रो हुने हो क्या। अहिलेलाई चाहिँ it's okay, fine छ सब कुरा होइन। अनि म चाहिँ एक्लै लाइफस्टाइल हुन्छ नि, एक्लै एक्लै लाइफस्टाइल जिउने कोसिस गर्दैछु नि त। अब यहाँ त भाइ बहिनीहरू छैन, अब हुन त अर्को एकजना बहिनी चाहिँ आउँदैछ, ऊ हिरोसिमा उताबाट हिरोसिमाबाटै आउँदैछ, तर उसको अलिक पर होइन। अनि भेट्न त अब त्यहाँ साथीभाइहरू त बनिहाल्लान् होइन। हामी मै बस्ने घरमा पनि कति धेरै नेपाली हुनुहुन्छ क्या। अनि मैले अस्ति मात्रै 8-10 जना केटाहरू देखाएको थिएँ होइन। अब हुन त कति धेरै हुनुहुन्छ होइन, तर अब देख्ने बित्तिकै पहिलाको जस्तो भाइब्स होइन, पहिलाको जस्तै साथी बन्छन् भन्ने पनि त छैन नि होइन। सबैजना एउटै नेचरको हुन्छ भन्ने पनि छैन होइन। सो त्यही भएर चाहिँ अलिकति चाहिँ अब मैले पनि याद गर्नुपर्ने हुन्छ है, सबै कुरा बुझ्नुपर्ने हुन्छ। त्यही भएर अब अलिकति हेरौँ, थोरै टाइम बित्दै जान्छ अनि मान्छेहरू भेटिन्छन् होला सायद है। अब अस्ति अस्ति न नेपालबाट स्टार्टिङमा आउँदाखेरि पनि त एक्लै थिएँ, एक महिनापछि भाइ बहिनीहरू आयो होइन। अनि त्यही त होला सिचुएसन, त्यही सोचेर चाहिँ बसिरहेको छु। अनि मैले चाहिँ अहिले चाहिँ होइन, मैले बाटोहरू पनि अस्ति एकचोटि आए पनि यो बाटोहरू चाहिँ मैले याद गरिरहेको छु क्या। अनि म चाहिँ फर्स्ट टाइम होला अस्ति एक दिन होइन म नहराएको भनेको चाहिँ अस्ति हो होइन। अनि नत्र चाहिँ म यस्तो क्या एक्लै हिँड्ने बानी नभएपछि कस्तो हुने भने एक्लै यो बाटोहरू याद गर्न पनि नसक्ने। झन् म स्टार्टिङमा नेपालबाट हिरोसिमा आउँदाखेरि त म यति हराउँथेँ होइन, यति हराउँथेँ, म आफ्नै रुम पनि चिन्दैन थिएँ क्या। अनि एक हप्तासम्म त जाने आउने गरेँ होइन, अनि रुम चिन्नु ल यता साइड थियो कि यता साइड कन्फ्युज भइदिने क्या, त्यस्तो धेरै हुन्थ्यो। अनि मलाई त्यहाँ साथीभाइहरूले पनि जिस्काउँथ्यो क्या, अनि ल के अरे बाटै नचिन्ने बिर्स्यो भनेर जिस्काउँथ्यो। अनि के अरे म पनि अनिखेर अचम्म लाग्थ्यो क्या, कसरी बिर्स्यो होला, अघि त आएको यही बाटो भनेर भन्थ्यो। तर आज चाहिँ त्यस्तो हिजो चाहिँ त्यस्तो भएन। अनि अब त के पहिला पहिला चाहिँ म्याप हेर्ने बानी थिएन होइन, अनि म्याप चाहिँ पनि हेर्थिनँ क्या म। अनि केही भयो भने म्याप हेर्ने यताउति गर्ने साह्रो झ्याउ लाग्ने क्या। अनि आजभोलि चाहिँ के छ भने म्याप हेर्ने बानी छ क्या मेरो, जहाँ जानलाई नि म्याप हेर्ने, म्याप लगाइदियो होइन, अनि आफू हिँड्यो। अनि त्यस्तो जस्तो हराइनँ नि त, म पनि हराइनँ। अनि मेरो अब ठाउँमा नि पुगेँ होइन। यति भएपछि मलाई नि आनन्द। अब म जस्तै यो बाटो म एक हप्ता 10 दिन हिँड्यो भने त बाटो पनि चिन्ने हुन्छु। अनि त्यसपछि त म्याप पनि हेर्नु परेन। लाइक हिरोसिमा एकैचोटि हामी त्यहाँ पनि भिजेको जस्तो यहाँ पनि होइन आफ्नोपन महसुस हुन थाल्छ नि त। तर मलाई स्टार्टिङमा आउने बित्तिकै ज्वरो आयो होइन, गाह्रो भयो। हिजो चाहिँ लास्टै धेरै गाह्रो भएको थियो। अनि आज चाहिँ म नुहाइ धुवाइ गरेँ होइन, नुहाइ धुवाइ गरेँ नि त। अनि सायद नयाँ ठाउँमा आएर अब अस्ति नुहाइ धुवाइ गर्नु पर्ने थियो, तर म अस्ति पानीले भिजेँ आउन साथै है, पानी परेको थियो। अनि पानीले भिजेर चाहिँ मलाई लास्ट गाह्रो भयो। अनि त्यही भएर पनि होला सायद। अनि it's okay, now चाहिँ म फ्रेस भएको छु अहिले। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ कम्पनीतिर। अनि गएर फर्किँदाखेरि चाहिँ सामानहरू किनेर फर्किनुपर्छ है। हेर्नु न यहाँ हुरी बतास लागेको चिसो चाहिँ त लकै खान लागिसक्यो मलाई, ल लास्टै हुरी बतास लाग्छ। पानी पनि पर्छ आज भोलि पर्सि।
म चाहिँ अहिले पानी नपरेको बेला घरबाट निस्केको, हिजै जान्थेँ कि म, ज्वरो नै आयो, प्लस पानी चाहिँ रोकिँदै रोकेन। अनि पानी नै नरोकेपछि त अनि मलाई हिँड्ने आँटै आएन। पछि म निदाएँ 6-7 बजे सुत्दाखेरि त म त पुरै क्या बेसमारी ज्वरो आएर उठ्नै सकिनँ। अनि बल्ल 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 बिहान चाहिँ उठेर नुहाएको छु। अब चाहिँ म हिँडेँ यहाँबाट होइन। यहाँ त्यहाँ कम्पनीबाट चाहिँ 1.5 घन्टा 2 घन्टा कुर्नु पऱ्यो कम्पनीमा चाहिँ दाईहरू नआउनु भएर। अनि त्यहाँबाट निस्केर चाहिँ म ट्रेन चढेर अहिले चाहिँ किनभने मेरो रुममा तेल नुनहरू थिएन, अनि चाहिँ त्यसको लागि चाहिँ म यहाँ छु तरकारीहरू किन्नलाई, अनि तेल नुनहरू हल्का हल्का लिएर जान्छु भनेर। अनि सो म चाहिँ आएको छु मार्टतिर, हेरौँ यहाँ के के पाइन्छ, यसो पाइने चिजहरू चाहिँ बोकेर जान्छु। सामानहरू किनेर आएँ होइन। अनि यो सब सामानहरू चाहिँ मलाई यहाँ बोक्न गाह्रो भएर यहाँ राखेको, किनभने म धेरै सामानहरू खासै यस्तो सामानहरू झुन्डाएर हिँड्न सक्दिनँ कि मलाई साह्रो गाह्रो हुन्छ। अनि त्यही भएर म कहिले यस्तो सामानहरू बोकेर हिँड्दिनँ नि त, अनि मलाई यस्तो सामानहरू बोक्न अलिक रुन आउँछ। अनि त्यहाँबाट मम्मीले पनि फोन गर्नुभएको थियो, अनि मम्मीसँग कुरा गर्दा गर्दै सामानहरू किनी भ्याएँ होइन। अनि मम्मीलाई सबै यहाँको सामानहरू ल मम्मी यस्तो हुन्छ यस्तो हुन्छ भनेर देखाएँ होइन। अनि फलफुलहरूको रेट सुनेर मम्मी एकछिन झन्डै बेहोस हुनुभएको थियो, किनभने हाम्रो अब नेपालमा त आफ्नै फलफुल पसल्छ नि त। अनि सो मम्मीलाई चाहिँ एकछिन त एकछिन सक खानुभयो होइन, ओ my God होइन, किनभने 4वटा स्याउको 1100 अनि एउटा सुन्तलाको कति थियो 500 कि 600 कति थियो। अनि त्यस्तो त्यस्तो देखाइदिएको। अनि मम्मी एकछिन सक खानुभयो होइन। अनि मैले चाहिँ यस्तो गरेँ, खासै अब बाहिर निस्किनु पर्ने कामहरू छैन के र, अनि सबै सामानहरू अहिले किनेर आउँछु, अनि म कहीँ पनि निस्किनँ बाहिर, एटलिस्ट मलाई इजी हुन्छ नि त। सो त्यही भएर म चाहिँ सबै सामानहरू किनेर आएँ। अनि मलाई सबभन्दा मेन कुरा चाहिँ यहाँ लोकेसन थाहा छैन। अब म यस्तै हो, यो सामान बोकेर मलाई 10 मिनटमा पुग्ने घर म 1 घन्टामा पुग्छु, किनभने म सक्दिनँ यो सामान बोकेर हिँड्नलाई चाहिँ मलाई लास्ट गाह्रो हुन्छ। सो अब म चाहिँ यहाँबाट लोकेसन ट्र्याक गर्दै घर जानुपर्ने हुन्छ हिँडेर होइन। अनि त्यो बाटो साटो यताउति चाहिँ I don't know, हात दुख्यो। अब म यस्तो खोज्दैछु बाटो, अब लोकेसन ट्र्याक गर्छु ल, बाई बाई गाइज होइन। म चाहिँ 8 मिनट हिँडेरै थाकिसकेँ यत्रो झोला बोकेर। मैले भने त त्यो झोला सोला बोकेर हिँड्नु पऱ्यो भने नि म यति धेरै खोल्छु नि छिटै। हुन त अब उतैतिर सामानहरू किनेको भए पनि हुन्थ्यो कि मैले, अनि त्यतातिर त म गएको छैन। अनि फेरि म यता कलेज जाँदाखेरि अस्ति नै सबै मार्टहरू देखेको भएर मैले चाहिँ त्यति किनेर ल्याएँ। अहिले त मलाई यहाँ गाह्रो परिसक्यो हिँड्न। यो अरू त केही छैन, सामान छ नि यो झोला, के यो झोला, यो भगवान् सेट मेरो अन्डा नै फुट्यो भने छैन। अनि मेन चाहिँ मलाई यो झोलाले दुःख दिइराखेको छ, अरू त केही होइन। आउच लाइट लाइट यो जस्तो राम्रो पार्क अनि यति राम्रो मौसम छ नि, कुरै छोडिदिउँ, कस्तो मिठो हावा आइरहेको क्या, कपालहरू उडाउने। वाह, म यो पार्कमा चाहिँ घुम्न आउँछु साँझ साँझ, अनि कपाल उडाइराख यस्तो राम्री पार्कमा है। वाह, साकुरा पनि फुलिसक्यो यहाँ त। सो गुड गाइज, यहाँ घुम्न आइन्छ यसो साँझ साँझ होइन, यसो घुम्न आउने ठाउँ पनि पायो ल। वाह कति राम्रो छ, साँझ साँझ त यहाँ ल्याएर बस्नु नि क्या आनन्द आउँछ नि। वाह कस्तो आनन्द क्या यो हावा, यो चिसो हावा, यो आनन्द। वाह कति आनन्द। साँच्ची घर त जानु भयो, अब घर गएपछि कस्तो हुन्छ भने मेरो बानी कस्तो, घरभित्र गइसकेपछि बाहिर निक्लिने बानी छैन, त्यही भएर बाहिर निस्केपछि फेरि घरमा छिर्न पनि अल्छी लाग्ने। अहिले कति रमाइलो भइरहेको मलाई, यति आनन्द आइरहेको नि यो हावा नि, यो हावाको चिसो चिसो हावा नि, यति आनन्द आइरहेको नि मलाई। त्यहाँ पानीमा हाँसहरू हिँड्दैछ, क्या आनन्द नि। बट it's कस्तो रमाइलो लागिरहेको कि मलाई त। मेरो यहाँ मासुहरू चाहिँ सब खसेछ, यहाँ झोलाबाट खस्न लागिसकेको छ। अनि मैले चाहिँ पुरा डाइट ल्याएको छु क्या, मासु मासु अन्डा, मासु अन्डा अनि ब्रेडहरू होइन, अनि आफ्नो लागि यस्तो चाहिनेहरू डाइटहरू सब ल्याएको छु म चाहिँ। अनि अब अलि एक हप्ता जति घरबाट बाहिर निस्किने कि कति घरबाट बाहिर निस्किने हो र है। अनि घरबाट बाहिर निस्किँदा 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 धेरै भइसक्यो नि त। सो वाउ, त्यो मान्छे त साइकलबाट निक्लेर त्यसको उतापट्टि गएर ल त्यहाँ के गर्नु लाग्यो त्यो मान्छे, त्यहाँ नुहाउनु लागिसक्यो क्या क्या। तर जे होस् रमाइलो छ नि। यहाँ पनि सायद खुसी गरेर होला सामानहरू निकाल्दा। तर मलाई एकदम रमाइलो फिल भइरहेको यसरी हिँड्दाखेरि पनि सामानहरू ल्याएँ होइन। अब आज फर्स्ट डे आएर त रमाइलो लागेको हुनसक्छ, अब पछि पछि अल्छी पनि लाग्न सक्छ नि त।
तर अहिले चाहिँ मलाई रमाइलो लागिरहेको। अब म चाहिँ एकछिन यहाँ बस्छु किनभने मेरो आया थाकेँ म। मैले भने त यस्तो सामानहरू बोकेर धेरै टाइम चाहिँ उयो हिँड्न सक्दिनँ कि, यत्रो सामान छ नि दुइटा दुइटा झोला, अनि मलाई धेरै टाइम यस्तो सामान गरौँ गरौँको सामानहरू पनि बोक्न सक्दिनँ म। अनि बरु काम जति पनि गर्न सक्छु होइन, तर यो गरौँको सामान भारी सारी बोक्ने काम चाहिँ गर्न सक्दिनँ। अनि वाउ यो शीतल हावा, वाउ वाउ, कति शीतल हावा आइरह, चिसो चिसो मौसम। बेलुका बेलुका अल्छी लाग्यो भने पनि है साँझ साँझ यसरी खोलाको किनारमा आएर हावा खान पनि पाइयो नि त। यस्तो हावामा, यस्तो फ्रेस हावामा बस्नु पायो भने मान्छे फ्रेस हुन्छ नि। वाउ साँच्चै यार कस्तो मजाले हावा लागिरहेको क्या, मलाई कति आनन्द आइरह, मनपर्छ नि, यति मनपर्छ। वाउ। अब भोलि पर्सि म त्यो पुलमा गएर अनि त्यसपछि पुलमा गएर भिडियो बनाउन जान्छु। अनि साथीहरू अब चाहिँ मेरो लाइफ मसँग चाहिँ होइन सधैँभरि साँझ साँझ घुम्न आउने होइन त, यतातिर कति रमाइलो छ नि, मलाई मात्रै रमाइलो लाग्यो होइन, सबैलाई लाग्छ यो एरिया चाहिँ एकदम धेरै। पाउँदाखेरि ल यस्तो मजासँगले होइन आफू यसरी बसेछ मजाले यहाँ बसे, आफू यसरी बसेर होइन मजाले यहाँको यो हावामा रमाउन पाउँदाखेरि अनि मान्छे त कमै होला होइन र। अब चाहिँ म जानुपर्ने हुन्छ रुमतिर, रुम गएर खाना पकाएर खानुपर्ने हुन्छ किनभने मैले बिहानदेखि केही पनि खाएको छैन। सो म चाहिँ अब रुम जान्छु अनि then खाना बनाएर खान्छु। म चाहिँ now आइपुगेँ रुमतिर आएँ होइन, किनभने पानी पर्थ्यो क्या, एकछिन बस्यो भनेर बसेको, बस्नु नपाइकन पानी पर्दैन, सो हिँडिहालेँ, गाह्रो पनि भइरहेको थियो सामान बोक्न आएँ। अब मैले चाहिँ अब फ्रिज भर्न थालिसकेँ गाइस। I like यस्तो फ्रिजहरू भर्न चाहिँ मलाई लास्ट मनपर्छ। अनि तर आज चाहिँ मैले केही ल्याइनँ, जस्ट यो टमाटर अनि यिनीहरू मात्रै ल्याएको छु। बट मलाई चाहिँ खानेकुराहरू भर्नलाई चाहिँ लास्टै मनपर्छ क्या। अनि म जस्ट गएँ अनि हल्का फुल्का सामानहरू ल्याएँ, किनभने मैले परबाट ल्याएको थिएँ नि त, यही सामान पनि म मरितै गरेर बोकेर ल्याएँ, किनभने मैले भने त म गरौँको सामान अलिकति पनि बोक्न सक्दिनँ। अनि यही सामान पनि दुईवटा झोलामा थियो, अनि दुईवटा हातले बोकेर ल्याउँदा हात दुखिसक्यो मलाई, अनि त्यही भएर बल्ल बल्ल बोकेर ल्याएँ। अनि अब यो बोकेर ल्याएको सामान चाहिँ अब यति नै भयो होइन, यो मासुहरू ल्याएको थिएँ अनि तेलहरू तरकारीहरू हल्का फुल्का लिएर आएँ आजलाई चाहिँ यति नै। अनि पछि चाहिँ अब केही पऱ्यो भने यहीँ नजिकैको पसलबाट ल्याउँछु, किनभने आज चाहिँ म त्यहाँ कलेज हेर्न गएको थिएँ, कति टाढो रहेछ, कतिको हुन्छ नि बाटो कता कता रहेछ, अब बाटो त हेर्नु पऱ्यो आफ्नो, अब रेगुलर बाटो हो नि त कलेज जाने त, अब सधैँ जाने आउने गर्नुपर्छ। सो बाटो हेर्नको लागि गएको थिएँ अनि बाटो हेरेर आएँ अहिलेको लागि चाहिँ। अनि आज चाहिँ म कस्तो खुसी लाग्यो क्या बाटो हेर्दा, यताउति मौसमहरू देख्दाखेरि वाउ क्या फ्रेस भयो होइन, म चाहिँ अब फ्रेस भएँ। अनि त्यही भएर अब चाहिँ म खाना बनाउन खाना बसालिसकेँ, तरकारी बनाउँछु त्यसपछि, अनि त्यसपछि रेस्ट गर्ने, खाना खाएर भोक लागिसक्यो, बिहानदेखि केही पनि खाएको छैन, पेटै यत्रो भइसक्यो मेरो। सो हेलो, अब चाहिँ रात पनि पर्यो, खानासाना पनि खाइयो, भाइ बहिनीहरूसँग पनि बोलियो 1-1.5 घन्टा होइन। अनि सबैजनाले अब सूर्यहरूलाई पनि त्यहाँ अनौठो हुन्छ नि, शून्य फिल भइरहेछ, अनि उता बहिनीहरूलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै होइन, सबैजना हामी अब फ्यामिली जस्तै बस्ने मान्छे, अब एक्कासी छुटेपछि यस्तै यस्तै भयो। अनि अब चाहिँ म चाहिँ खानासाना खाएर सुत्नुपर्ने टाइम भयो, अब चाहिँ सुत्नु पर्यो। अनि आज चाहिँ यस्तै भयो खासै। अब अझै अब मेरो चाहिँ पोस्ट अफिसहरू पनि जानुपर्ने छ, एक दुई दिनमा चाहिँ म पोस्ट अफिस पनि जानुपर्ने भयो यहाँको। अनि त्यसपछि अब आजलाई चाहिँ यति नै हो, केही छैन नयाँ नौलो है। अनि म चाहिँ एकछिन घाम तापेँ नि त, अनि एकछिन बार्दली खोल्यो, बार्दली खोल्यो, बाहिर हेऱ्यो, घाम ताप्यो, नभए सुत्यो, उठ्यो, के अरे टिकटक हेऱ्यो, चलायो, बस्यो है। त्योभन्दा केही काम पनि पाइनँ मैले अरू। अनि त्यही भएर अल्छी लाग्यो, अल्छी पनि लाग्यो भन्दा नि अब बाहिर गएर आएँ आज त, खासै त्यस्तो केही फिल भएन। अनि त्यही हो, अलि शून्य शून्य टाइपको। अब म चाहिँ कता होटलतिर बसेको छु, अब फेरि फर्किन्छु टाइपको, घरिघरि त्यस्तो टाइपको हुने। अनि नत्र अहिलेसम्मलाई चाहिँ ठिकै छ, राम्रै छ। अनि बिस्तारै बिस्तारै पानी पनि पर्ला होइन। अनि अब खानासाना खाएर अब सुत्ने टाइम भयो। आजको दिनचर्या यस्तै बित्यो, यताउति गयो आयो है, अनि यस्तै भयो। हजुरहरूको कस्तो भयो त? अनि राम्रोसँगले दिन बितोस्, सबैजनाको राम्रो होस्। Have a nice day, nice life, good bye, night, see you all.